Tracking ID. अब यसो अघि लिएर आएको। यत्रो ठुलो घरमा चोर चोर नपसोस् भनेर ताला लाउँदै हुनुहुन्छ कि। टक्क लाएर यहाँ दुइटा, यो चाहिँ चपुरको, यो चाहिँ लमजुङको, लमजुङको साथीहरू। यस्तो छ, हेर्नु न। हाम्रो तराईतिर यस्तो गर्मी सुरु भइसकेको छ नि। Hello guys, welcome back to my channel. It's me Jigya Tamang. सबैजनालाई लासो, I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छ साथीहरू। यसै गरी मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई मोस्ट welcome छ मेरो प्यारा प्यारीहरू। यति भन्दै हाम्रो तराईतिर यस्तो गर्मी सुरु भइसकेको छ नि, यस्तो गर्मी भइसकेको छ नि
यस्तो गर्मी भइसकेछ नि।
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो।
साथीहरू। गर्मीको त कुरै नगरौँ के, पागल बनाइदिन्छ भनेको।
पागल बनाइदिन्छ भनेको।
होइन यार ब्रो, होइन, होइन।
अनि त्यसै गरी हिजो चाहिँ यस्तो गर्मी भइरहेको थियो, अनि एक्कासी नन स्टप पानी आएर हाम्रो मौसम चाहिँ अहिले हल्का शीतल छ। अहिले एकछिनमा फेरि रनक्क मरजाइदिन्छ।
रनक्क मरजाइदिन्छ।
अनि हजुरहरूलाई थाहा छँदैछ होला, अनलाइन बिजनेस गर्दैछु भनेर साथीहरू। र त्यही कारणले अर्डर यति धेरै आएको छ नि साथीहरू,
अर्डर यति धेरै आएको छ नि साथीहरू,
अर्डर आउँदा आउँदा भए त टिप्दा टिप्दा टाउको कसैलाई नआएर टेन्सन, कसैलाई आएर टेन्सन भनेको चाहिँ मै चाहिँ हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
अनि साथीहरू, आज चाहिँ हाम्रो लामजुङको एउटा यतै चपुरको अर्डर छ, त्यो चाहिँ दिनुपर्ने जानुहुन्छ। अनि फेरि अर्को कपडा ल्याएर फेरि रेडी गरेर भोलिसम्म अर्को कताको यो काठमाडौँको एउटा, एउटा बुटोलको, कता कता हो, कता कता आजको दिन चाहिँ मेरो कसरी जान्छ भनेर हजुरहरूलाई सेयर गर्दैछु साथीहरू। फुल ब्लग हेरिदिनु होला, माया चाहिँ गर्नु पऱ्यो है यसरी नै। ल साथीहरू, अब चाहिँ म चाहिँ यो पुरै रुमसुम मिलाएर चिट्ट अलि राम्री साम्री भएर यसो
राम्री साम्री भएर यसो
ब्युटी पार्लर गए कि अस्ति म ब्युटी पार्लर गए।
जानुपर्ने हुन्छ डेलिभरी दिन। के अब चाहिँ म यो रुमसुम मिलाएर अनि हजुरहरूसँग उता निस्किने टाइममा हजुरहरूसँग भेट्नेछु साथीहरू। ल साथीहरू, हामी चाहिँ अब निस्केको डेलिभरी गर्नको लागि। टक्क लाएर यहाँ दुइटा, यो चाहिँ चपुरको, यो चाहिँ लमजुङको, लमजुङको साथीहरू। यस्तो छ, हेर्नु न, घाम लाग्यो फेरि, के गर्ने होला। अनि हाम्रो त्यहाँ ड्राइभर आउँदैछ स्कुटीको। ड्राइभर माइजू ड्राइभर। यत्रो यत्रो ठुलो घरमा चोर चोर नपसोस् भनेर ताला लाउँदै हुनुहुन्छ कि।
यत्रो ठुलो घरमा चोर चोर नपसोस् भनेर ताला लाउँदै हुनुहुन्छ।
ड्राइभर, हाम्रो ड्राइभर माइजू। ल साथीहरू, अब चाहिँ हामी चोक गएर भेट्नेछौँ हजुरहरूलाई। यतैको डेलिभरीलाई हाम्रो देवर बाबुलाई चाहिँ देखाउनेछौँ। देवर बाबु नै हो। ल साथीहरू, हामी चाहिँ यता कुरियर अफिस आइपुगिसकेछौँ। हाम्रो ड्राइभर जाँदै हुनुहुन्छ। ओ ड्राइभर। ओ, हाम्रो कुरियर अफिस।
आइडी बनायो?
हजुर?
आइडी बनायो?
आइडी बनायो। ID, tracking ID. ल साथीहरू, हामी चाहिँ उता लामजुङको पार्सल दिएर अर्डर पुगाएर हामी चाहिँ यता बजार साइड आइसकेको छौँ। बजारमा चाहिँ के लिन आएको भन्दाखेरि हाम्रो अझै अर्डर आएको छ नि त त्यो कपडाको, अनि त्यो कपडा उता चोकमा नपाएको कारणले गर्दा हामी चाहिँ यता हेर्न आएको। यता पनि छ कि छैन, कति गाह्रो पर्छ छैन भने। यस्तो घाम लागिसक्यो, अघि बिहान भर्खर यति शीतल थियो, अहिले यस्तो घाम लाग्यो नि, के गर्ने होला। मैले चाहिँ अस्ति नै औँसीको यो लुगा किन्न आउँदाखेरि यता देखेको थिएँ कि त्यो कपडा। यस्तो कपडा खोज्न आएको थियौँ, कहाँ जानुभयो? यहाँ चाहिँ पायो तर त्यो कलरको चाहिँ भेटेन साथीहरू, के गर्ने हो अब। यति मात्रै कलरको रहेछ। कता छ पर्पल कलर? ए त्यहाँ रहेछ त पर्पल कलर। पर्पल कलर चाहिँ भेट्यो साथीहरू, अब एउटा रेड भेटेन, रेड कता खोज्नेमा रेड। अब म यताउति कुरासुरा गरेर अनि हजुरसँग फेरि भेट्नेछु साथीहरू। साथीहरू हामीले भनेको कपडा भेटिएन, हामीले खोजेको कलर भेटिएन, अब के गर्ने होला? अब के गर्ने होला? ओ जज, अब के गर्ने होला?
घर जाने।
घर जाने। अब त्यहाँ सामान पुऱ्याउनु छ हाम्रो देवर बाबुको मेरो।
कि यसरी उसमा जाने होला है डुमरिया।
हजुर यति घाममा अहिले नै बजार चाहिँ सुरु हुँदैन कि जाने जाउँ ल जाउँ। अब हामी डुमरिया निस्केको साथीहरू, अहिले बिच बाटोमा गएपछि के मुड हुन्छ त्यो चाहिँ थाहा हुँदैन होइन। छोडिदिउँ भने जाउँ घर जाउँ भन्ने पनि बेर लाउनु हुन्न, हो कि होइन भन्नु त, हो कि होइन? अहिले उहाँ छोरा चाहिँ एक्लै चाहिँ गरेर हाँसिनुहुन्छ। अब साथीहरू उता हाम्रो एउटा पार्सल देवर बाबुको छ, उहाँको दिनुपर्ने हुन्छ। अब हामी उतै गएर हजुरसँग भेट्नेछौँ। हामी चाहिँ यता अर्को सामान दिन हाम्रो रौतहटको देवर बाबुलाई दिन गइरहेको छौँ। उहाँको बुढी एकदम लक्की हुनुहुन्छ। लाउनु हजुरको पार्सल देवर बाबु, धन्यवाद। जाम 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 जाम। अब चाहिँ हामी डुमरिया जाने भनेको थियो, नजाने भयो साथीहरू, किनकि अहिले दिउँसोतिर बजार लाग्छ नि त। अब घर जाने। अनि मैले चाहिँ साथीहरू एउटा चिज किनेको छु ल, त्यो चिज गएर हेराउँछु अनि बम बम खान्छौँ हामी। अन्त साथीहरू हामी चाहिँ घर पुगिसकेको छौँ। म चाहिँ यता मामा घरमा हो साथीहरू, हाम्रो घर त उतै छ। अब उहाँ माइजू अब यसो अघि लिएर आएको,
म चाहिँ कपडा काट्ने, भान्जी चाहिँ खाजा बनाउँछ।
अनि माइजू गम गम खानुहुन्छ किन। अनि अघि कपडाहरू लिएर आउनु भएको थियो नि, त्यही माइजू चाहिँ काट्नु लाग्नु भयो साथीहरू। अनि मैले अघि गम गम खान्छु, मैले के लिएर आएको छु भने चाहिँ यो Korean hot chicken flavour ramen 3X spicy लिएर आएको साथीहरू। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न थालेको हो। अनि यसमा दुईवटा वाइवाई एउटा करेन्ट अझै एड गरेर हामी बनाएर खाने। अहिले चलेको नि टिकटकमा त्यो झ्याल ढोका थुनी भन्ने एउटा केटीले पुरै कुक गर्दै बनाउँछ नि, त्यसरी नै बनाउनु पऱ्यो म पनि
गर्ने झ्याल ढोका थुनी हाई हाँसो हाँस्दै हामी।
साथीहरूले। अब म बनाउने तर्फतिर लाग्छु। ल साथीहरू हामी चाहिँ अब खाजासाजा खाएर अब डुमरिया बजार जान थालेको हो कपडा हेर्नको लागि। यस्तो मिठो थियो नि त्यसको टेस्ट, करेन्टभन्दा त्यसको फ्यान हुन थालेँ म त। अब यसमा बस्दाखेरि यसरी बस्यो भने अब चाक यस्तो पोल्छ नि।
मुखमा त गर्मी भयो भयो, पछाडि पनि गर्मी हुन्छ, गाह्रो छ। यस्तो फोहोर भयो मेरो लुगा। साथीहरू, अब म चाहिँ मेरो फोनमा चाहिँ धेरै चार्ज छैन, त्यसैले अब म डुम्बरिया गएर हजुरहरूसँग भेट्नेछु साथीहरू। ल साथीहरू, हामी चाहिँ यता डुम्बरिया बजार आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ डुम्बरिया र डुम्बरिया बजार, हाम्रो डुम्बरिया बजार। डुम्बरिया कति दिनपछि म आएको, धेरै भयो नआएको। यता चाहिँ कपडाको बजार रहेछ। होइन, ढाकाको अलिक पाउन अलिक गाह्रै छ क्या हो। ओहो, भेट्यो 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 भेट्यो, तर कलेजी कलरमा नआउने रहेछ।
रातो, गुलाबी, फिका गुलाबी, यसलाई के भन्छ, हरियो, एउटा यो छ।
यो हो के अरे माइजू?
यही हो।
कहाँ हुने हो हामीले लगेको? मरुन छ र मरुन मरुन रातोमा।
मरुन छैन, रातोमा यहाँ छ।
यो रातो होइन कि?
ल, यो रातो हो।
होइन कि?
हो।
यो त अस्ति त्यो अस्ति पिङ्कवाला भन्दा यो राम्रो रहेछ नि।
पिङ होइन, हिजो तपाईँले साथीलाई सिलाएको भन्दा यो राम्रो रहेछ नि। त्यो चाहिँ नराम्रो कपडा परेछ।
उता पनि छ नि, मरुनमा चाहिँ छ।
त्यो पनि पिङ र उसमा छ।
जुन चाहिएको त्यो चाहिँ भेटिएन।
उसमा चाहिँ छैन, जुन चाहिएको थियो त्यही छैन। ए एउटा खिच्नु न।
लौका
लौका 100।
एउटाको 100, एउटाको 100 रुपियाँ लौका, यत्रो मोटो मोटो। हाम्रो डुम्बरिया बजार हेर्न सक्नुहुन्छ हजुरहरूले। आलु हेर्न कति सानो सानो। अन्त साथीहरू, म चाहिँ अघि नै बजारबाट घर आइसकेको थिएँ। अब त सुत्ने टाइम पनि भइसकेछ। किनकि म अघि किन बिचमा गायब भयो भन्दाखेरि मेरो फोनमा चार्ज सकिसकेको थियो, अनि यताउति दौडिँदा पौडिँदा यस्तो थकाइ लागेको थियो नि। अनि आउने बित्तिकै म त सुतेँ। अनि सुतेर उठ्ने बित्तिकै छिटो छिटो मम्मी आउनुभन्दा अगाडि खानासाना पकाइहालेँ साथीहरू। अनि खाइपिई गरेर अनि जुन कामले गएको थिएँ त्यो काम पुरा भएन साथीहरू। अनि त्यसैले अलिक धेरै नै यो भयो, टाउको दुख्नु थाल्यो। अनि त्यसपछि हजुरहरूसँग भेटेँ साथीहरू। अब ढिला नगरिकन अब हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ साथीहरू। So like, comment, share, subscribe गर्नु नबिर्सिनुहोला। Thank you for watching guys, bye bye.